कस्तो धेरै मन पर्थ्यो र अस्ति नै लिएर रोपेको त यहाँनिर। हेर्नु नै, ट्वाक्कसँगले फुक्यो। दुईजना आलु चाहिएको अवस्था त्यहाँ मिसाउनु होइन, यो आलु होइन, होइन बुवा?
फलेछ।
ऊ त्यहाँ पनि छ, अर्को पनि छ उता। आफ्नै बारीको आलु हेर साथीहरू।
अहिले चाहिँ बाजेले निकालेर देखाउनु।
ल
वाउ, दुई दाना फलेको।
देऊ न।
यो चाहिँ गएकै डेट।
लुक्स त एकदम दामी रहेछ त बुवा, टेस्ट चाहिँ कस्तो छ?
के छ पानी पर्छ भनेर नि बुवाले।
कत्रो कत्रो मोटो भएको। हाम्रो नि टमाटर यस्तो भइरहेछ साथीहरू। मलाई अब टमाटर भनेपछि चाहिँ गाइस फेरि हेर्नु न, हाम्रोमा कति महँगो भइरहेछ क्या अहिले काठमाडौँमा।
गुड मर्निङ साथीहरू, welcome, सबैजनालाई स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा। अनि साथीहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर कमेन्ट छोड्नुहोला। म पनि हजुरहरूलाई साथी बनाउने छु साथीहरू भन्दै आजको दिन पनि सुरुवात भइसकेको छ। त्यही हो, मेरो भिडियोमा चाहिँ दिनभरिको कामहरू क्याप्चर गरिरहेको हुन्छु, हेरेर इन्जोय गर्नुहोला साथीहरू। यहाँ मिसको फेरि कडक यहाँ के को तयारी हो यो पनि, यो चिम्टी लाउने तरिका जहिले यस्तै हुन्छ, कपाल त्यही हो फेरि। आजको भान्सामा, हाम्रो भान्सामा के के पाक्दैछ त? भात चाहिँ पाक्दै रहेछ होइन, साग रेडी भएछ। साग चाहिँ के को लागि हो यो चाहिँ, कुनै तरकारी हो कि झोल हो? धेरै भयो धेरै भयो भन्दा भन्दै सकिनु पो लाग्यो साथीहरू। अब साग सकिन्छ। अब अरू सब्जीको सिजन त अब ऊ माथि आलु, ऊ माथि भित्तामा आलु छ अलिकति हाम्रो। अनि त्यही हो, रायो चाहिँ अब धेर भयो भन्दा भन्दै लगभग अब सक्यो भनौँ न, अलिअलि छ निखार्नुको त्यही खाँदैछौँ। अनि पहिला साग नहुँदा चाहिँ नि यस्तो मिठो लाग्थ्यो नि साथीहरू, आमामामा। पहिला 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 हामीले किनेर खाँदा चाहिँ, अनि अहिले चाहिँ हामीसँग जग्गा छ नि त, रोपेर खाने ठाउँ छ नि त, अनि रोपेर अहिले चाहिँ नाख लागेर बा के कुरा गर्नु र। रायोको साग त यसपालि टन्नै खायो साथीहरू, नाख लागिन्छ। यहाँ चाहिँ दाउरा ल्याउन आएको रे, कुखुरा खोरमा चाहिँ यहाँ दाउरा राखेको छ, पानी पर्छ भनेर नि बुवाले स्टोर गर्नुभयो।
यति नै हो।
यति नै दाउरा अरे क्या, यहाँ छ त नि ऊ
हेर्न छैन निकाल्छ तर
बाल्नुपर्छ नि, नबाली हुन्छ।
घाँसै छ तेरो
केरा फल्नु आँटेछ त बुवा, हाँ हो होइन?
के को हुन्छ हौ? अझै त्यो सानो सानो
है तेरिका। यहाँ छ आलु चुरुक्क, अब कुन यति भए पनि निकै हुन्छ है आलु। तर यहाँ तर हेर्नु न साथीहरू, हाम्रो प्याज चाहिँ बा के हो यस्तो, मल पनि नलागेको होइन, लगाएको छ है। यो बोडा चाहिँ कहाँबाट उम्रियो बुवा? तपाईँले रोपेको?
के को हुन्छ?
आफै उम्रेको? लसुन पनि रोप्नु ढिलो भयो भन्नुहुन्छ बुवाले, गाना फल्दैन भन्नुहुन्छ खोइ।
रोप्नै ढिलो भयो लसुन।
अब बुवा काँक्रा उम्रेको?
उता पर्दै
काँक्रा गाइस, काँक्रा
यो मसिनो जति उफल्ने बेलामा
किन गाना लाग्दैन र?
ए मुर्दा
मेथी चाहिँ अलिकति खानुलाई सब्जी खानुलाई छरेको थियौँ, अनि अलिकति उब्रेर यो यत्तिकै गरिदिएको बिउ के अरे फलेछ, अब अलिअलि हुन्छ होला यो। साग सकियो, अब लट्टीको सिजन। यहाँ लट्टी उम्रिरहेछ, यहाँ चाहिँ होइन, यहाँ पो त उता हेर्नु भयो, यहाँ कम्ता उम्रेछ, यहाँ उफ त्यहाँ पर भरि उम्रेको छ। प्रतिदिन लट्टे खानुपर्छ है साथीहरू, लट्टेको तरकारी, लट्टेको तरकारी, लट्टेको तरकारी।
कहिले ल्याउ जोताउनु पर्ने हौ,
हाँ के अरे बुवा?
कहिले जोताउनु पर्ने?
ए यो के हो?
कपुर हौ पलाएको कहाँले उडेर
म चाहिँ आज चाहिँ बिहान बिहानै तपाईँहरूलाई चाहिँ मेरो सब्जी बारी भिजिटिङ गराएँ साथीहरू। यहाँ बुवाको पछि पछि हिँड्दैछौँ। होइन रुङ्गा लाग्नु नछोड्ने भयो, घाँटी पुरै। के भयो?
काँडाले घोचेको नि मुर्दा
रक्षा कता गयो बुवा?
भित्र छ होला नि।
मिस त अघि सुरुवाल चेन्ज गरेर के हो नि? तरकारी पकाउने हो? त्यो पत्रीको लुगा चाहिँ कसको हौ? नानी, ओइ नानी, त्यो लुगा किन लिएर आएको?
त्यस्तो लुगा नहेर।
जाडो जाडो भयो त नि, के हो नि, के हो? छ्या, मेरो यो मासु चाहिँ लाने भए साथीहरू यहाँबाट तासेर लैजानु न हौ। यो किन सुँगुर मोटाएको त्यो बुवा हो, सुँगुरको मासु लाग्छ नि यहाँनिर, हेर्नु यहाँनिर।
त्यो
त्यहाँ बुवाले मलाई यसरी गरेको, फेरि हाम्रो बुवा चाहिँ के टर्च बाल्नु पर्ने खालको देखिनु भयो त अनि के हो? कालो पनि हुनु न हौ लु, तर अगाडिको क्यामेरा फोन क्यामेरामा चाहिँ टर्च बाल्नु पर्ने खालकै देखियो कि। रक्षा र बुवाको मासु चाहिँ मिल्छ है, हुन्छ है। यहाँ हेर त लु, लु हेर्नु त बुवा, तपाईँको छोरी हो यो। मासु चाहिँ हेर्नु न नि, यहाँ लु यहीँबाट छुटिहाल्छ नि, यहाँ कति सेतो छ भनेर। सबसे सेतो मै हो घरको, होइन? हो कि अन्त?
अब हामी भनेको
सबसे सेतो म होला अनि शिक्षालाई कि उयो दीक्षा हो, दीक्षा रातो मासु हो, नानी र म हो सेतो, नानी म अनि कान्छा भाइ हो क्या, भाइ र म सानो कान्छा भाइ र म चाहिँ सेतो छौँ क्या।
अब हामी भनेको
यी भाइ र म, भाइ सेतो छ नि, भाइ म अनि शिक्षा हो कि ए के शिक्षा रे, प्लेन आयो सुरक्षा, कान्छी बहिनी अनि कान्छा भाइ, हामी चाहिँ सेतो छौँ। बुवाको छेउमा जा त फरकै छ नि, रक्षा र के अरे बुवाको मासु मिल्छ, भाइ ऊ फरक, ऊ नै सेतो छ, छुट्टै सेतो छ नि रातो मासुवाला,
के भने
होइन भाइ? हामी सेतो भन्न। अनि यो पनि सेतो छ है, ऊ
के भनेको लाना उप्र लाग्यो
यो पनि सेती हो।
जाँदा डाँडो
डाडु लिएर सिधै जानु।
पानी पनि ल्याएपछि त्यो तँलाई लुगा धुवालेको क्या कोपी यस्तै गएको खाने यहाँ हाल्नु
हाम्रो तरकारी कडक हुँदैछ साथीहरू, हेर्नुहोस् यहाँ सागको झोल, तरकारी भात सबै पाकिसक्यो। को दुईटा सुँगुर अनि को अरे एउटा चाहिँ
त्यहाँ भिडियो बनाउने मान्छे
भैँसी म भने नि मलाई त साथीहरू छे। के गर्दैछ खोइ हेरौँ, खोइ छोर भाइ के गरेको? कपीमा झन् पिक्चर नबनाउनु भनेको छु नि मैले, त्यो किताब कसरी फोल्ड भयो उता? उता किताब फोल्ड भइरहेछ भनेको। यो दुईजना त त्यो हातमा के हो भाइ? के हो त्यो हातको? पिटा खाइस है तैँले। छोरा म सन्डे मन्डे आइसकेको छैन नि, म फेरि के गर्छु नि। अर्को ड्रेस यही हो आजको दिन हो? के हो सर्ट त अनि? बुवा चाहिँ त्यहाँ के गर्दै हुन्छ? के गरेको बुवा त्यहाँ चाहिँ?
दुबो कुरो भनेको म त
दुबो। हेर्नुहोस् साथीहरू, हाम्रो साग यतिको हुँदैछ, देख्दै हुनुहुन्छ हाम्रो बुवाले रोप्नु भएको। बुवा तल फेरि हाल्न धम्न गरेर बस्नुहुन्छ है। ट्र्याक्टर लाउँदो रहेछ नि त अनि हेरेको, यिनीहरूलाई चाहिँ के गरेर हेरेको भन्छ। के पो गर्छ? दिन्छु है म कानो है। यो त तन्केछ हाम्रो भाइ, अग्लो अग्लो भएछ।
होला नि।
मिसको स्कुल जाने बेला कतिखेर हो? छिटो न, अब भात खाएर चुल्हा लिनु पऱ्यो होला मेरो काम चाहिँ यस्तो छ। म खाना खान्छु अब। हेर्नु यहाँ हाम्रो खानामा चाहिँ यो के अरे बन्दाको तरकारी हो यो। देख्दा चाहिँ कस्तो यम्मी छ, खाँदा कस्तो छ। मरेछ न पर। ऊ मैले भन्दै थिएँ त्यो फुल्छ भनेर, आज त फुलेछ त। हेर्नु न, ट्वाक्कसँगले फुक्यो।
यसको अर्को डुकु अर्को मुन्टा आएपछि यस्तो मुना आएपछि यस्तै छिप्पिएपछि काटेर सार्नुपर्छ।
अहिले यो त के हो, लप्सी पो क्या बुवा?
लप्सी हो यो।
लप्सी हुने रहेछ साथीहरू। यहाँ यो खोर्सानी होइन बुवा?
खोइ खोर्सानी जस्तै छ, कुरो त होइन, खोर्सानी हो यो।
खोर्सानी हो त्यो कि कुरो? टमाटरहरू सार्नुपर्छ होला बुवा,
यहाँ पनि उम्रिँदैछ खोर्सानी। एक डेढ त्यहाँ उता अगानमा लडिरहेको थियो र चिमटेर यहाँ गरेको भर्खर उम्रिँदैछ। यो अगाडि छिटो फल्दाखेरि खाने टमाटर यिनीहरू। यी किराले खाएको दाना काट्दै फ्याँकेको
बिउ राख्नु पर्दैन हौ टमाटरको त होइन बुवा?
र त भन्दा पनि खै त्यो पोहोर गरेर निकालेको त्यहाँ पर हानिरहेको।
हानेको जतासुकै उम्रेको छ। अनि ऊ हेर्नु त, यहाँ भोलि उम्रेको छ यहाँ पनि।
पुरा त पुरै उम्रिरहेको छ।
हेर्नु न साथीहरू, टमाटरको यो बिरुवा पुरा सिजनमा यति टमाटर हुन्छ नि बा, पछि त फलाफल नि हौ।
ए मिलाइ
अहिले चाहिँ 20 रुपियाँको 3 दाना किन्नुपर्छ। उ त्यो पर पारी चाहिँ ट्र्याक्टर लाउँदैछ साथीहरू, त्यही भएर घटङ टङ टङ गर्दैछ। आज पनि घाम लाग्दैन बुवा है।
खै घाम लाग्छ जस्तो छैन मेरो त।
यो पनि फल्ने रहेछ है, फुल्यो हेर्नु त, मजाले फुलिरहेछ। फुल्यो फुल्यो, फल्छ है, यहाँ तल त फुलिरहेछ है। हेर्नुहोस् साथीहरू, हाम्रो घरको अर्ग्यानिक झापाबाट लिएको, तर बिरुवा यसको कलमी लिएको हेर्नु न, मजाले बाँचेको छ। यो भुइँलाई चाहिँ अब कुटेर मात्रै अझै अझै कुट्नुपर्छ भन्दै हुनुहुन्छ बुवाले। यहाँनिर सबै थियो नि त, अग्लो होचो थियो अस्ति, अब तपाईँहरूले देख्नुभयो होला अस्तिको भ्लगमा मैले बनाएको थिएँ। सो अनि त्यो हामीले चाहिँ माटो लाएर पुरेको हो। यहाँ मिस चाहिँ स्कुल जाने बेला भइरहेछ उसको चाहिँ। त्यो ऊ एकछिन त नानी। अनि यो किचन चाहिँ म लिप्छु आज। काइली बहिनीले चप्पल यहाँ राखेर गएछ, हेर्नु न, एक दिन लिपेन भने ऊ त्यस्तो हुन थालिहाल्छ कि साथीहरू, त्यही भएर लिप्नै पर्छ। भाँडा चाहिँ काग कराएको त्यो काग पानी चाहिँ ल्याउँछु अलिकति साथीहरू। यसले चप्पल चाहिँ कता किचनमा राखेर हिँडेको हेर न, मैले त नघोप्टाइरहेको थिएँ, कसरी घोप्ट्यो यो चप्पल चाहिँ फेरि। चाहिँ चप्पल खोलेर जानु पऱ्यो। प्लेन आयो है साथीहरू, प्लेन आयो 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 आयो। मैले हिजो चाहिँ लिपेको थिइनँ।
त्यो त त्यो माथिको होइन है, त्यो
के बुवा यो माटो, यो माटो
हो होइन, त्यो जोत्ने मान्छे र त्यो
ए त्यहाँको होइन भनेको। अनि त्यस्तो ढिलो जोतेपछि के गर्नु नि? साथीहरू, अब मेरो चाहिँ क्यामेरा स्ट्यान्ड छैन नि त, त्यही भएर एउटा हातले क्यामेरा समात्ने, एउटा हातले चाहिँ पुरै घर लिपिदिने ल। कहीँ नभएको यस्तै भिडियो मात्रै हाल्छ भन्नुहुन्छ होला साथीहरू। के गर्नु, कहीँ जाने कुरा छैन होइन, कहीँ जाइँदैन। अब नानीहरू मसिनो छन्, स्कुल जान्छन्, छोरा एउटा, बहिनीहरू दुईवटा, भाइ एउटा। अनि दिउँसो चाहिँ म एक्लै हुन्छु साथीहरू, बुबा हुनुहुन्छ, बुबा र म एक्लै होइन। अनि यस्तै छ दिनहरू अब हाम्रो। यस्तो यो चाहिँ बुबाको दौरा हो, के अरे त्यो हाम्रो बगनबेला सार्नु अस्ति होलीमा नसारिकन भुइँमा राख्यौँ नि त, त्यही भएर अनि सबै उयो भइसक्यो, के अरे सुकेछ। भुइँमा राखेको थियौँ अनि भुइँबाट फेरि पोलीमा उठाएर हालेको नि त, त्यही भएर सबै सुकेको। म चाहिँ पहिला पहिला घरमा हुँदाखेरि पुरा घर लिप्नु मन लाग्थ्यो होइन, अहिले पनि यही चुल्हा बनाएको छौँ हामीले बाहिर, त्यही भएर लिप्नै पर्छ साथीहरू। ठिक्क भएको छ अहिले चाहिँ। अस्ति चाहिँ अग्लो नअग्लो भएर चुल्हा फेरि बनाएको। मैले लिपिसकेँ, देख्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ ठेगानमा राख्नु पऱ्यो नि फेरि। आयो खुट्टा त केले घोच्यो, फेरि आयो प्लेन। बुवा चाहिँ के गर्दै हुनुहुन्छ कुनै पर पोलीमा माटो लाउँदै हुनुहुन्छ, के को लागि हो? पल्लोपट्टि ट्र्याक्टर लगाइरहेछ नि त, त्यही भएर। के हो यो
लालपाती
निकालेको कहाँको?
उता टाइलेट
ए हो, म चाहिँ के गर्दै हुनुहुन्छ भन्छु नि। ए त्यो अग्लो अग्लो भएको गरेको, त्यो अग्लो अग्लो भएको काटेको
त्यो एउटा सबैभन्दा अलिक मोटो छ नि काटेको।
रातो फुल डबल हो कि सिङ्गल हो? यो डबल होला होइन, यो लालपते डबल फुल छ।
त्यो अर्को फेरि जस्तो फलाउने ए फुल्ने चाहिँ गुलाबको फुल जस्तो फुल्ने फेरि मिसाएर रोप्नुपर्ने।
कहाँ छ त्यो
पर के अरे पसलभरि त्यो उँधोपट्टि त्यहाँ घरमा देखेँ त्यहाँ पनि सानो सानो भर्खर यस्तो बोट टेक्दैछ।
पोली त टन्नै त्यहाँ के गरेको त्यो चाहिँ? त्यो पोली चाहिँ टन्नै त्यहाँ छ त,
उ त्यहाँको त्यो उ त्यहाँ उ त्यो लक्ष्मीको माथि
सबै छानिसक्नु भएको?
त्यो उतापट्टि त्यो मोटो मोटो भएकोहरू चाहिँ त्यो हरियो छ, त्यो चाहिँ नचलाएको तिनीहरू।
ए पल्लोपछि ट्र्याक्टर कराएरै छैन यहाँ फेरि। त्यहाँ सारेको नि त साथीहरू यहाँको। इ बुवा यो लालपाती हो क्या साथीहरू, हेर्नु न। यो आफै सारेको बुवा? ए सबै
त्यो
कतिवटा छ?
कचडा अङ्क पनि हुनु पऱ्यो रोप्नु।
अनि एकै ठाउँ भयो नि अन्त, दुई तिनवटा सार्नु थियो नि। साथीहरू हेर्नु न, यो लहरे आँप हो, लहरे आँप हो यो सिमी, यो चाहिँ सिमी होला है। आमा कत्रो कत्रो मोटो भएको बुबा, त्यसलाई मल पुगेको? ऊ त्यो फुल कत्रो कत्रो मोटो भएको, त्यो 12 बजे फुल कि के भन्ने यो? अँ यो खालको त्यहाँ सानो त फर्स्टै छैन त्यो त। राम राम राम, कस्तो धेरै मन पर्थ्यो र अस्ति नै लिएर रोपेको त यहाँनिर परबाट। कति मनपर्छ क्या मलाई यो। यस्तो रातो फुल कसलाई चाहिँ मन पर्दैन होला होइन बुवा? यस्तो रातो फुल कसलाई चाहिँ मन पर्दैन होइन? मुर्दाहरू क्या कस्तो राम्रो छ, मलाई त मनपर्छ। कत्रो कत्रो मोटो भएको। ए होइन, यो अर्कै खालको रहेछ क्या यो त, हो रहेछ। अन्त अनि यहाँ यतापट्टिको फेरि यो मसिनो छ, यहाँ भयो। यो चाहिँ तपाईँले रोपेको भयो?
यो त्यो तिनीहरू सबै मैले यहाँ रोपिदिएको नि, यता उता त्यता सबै रोपेको। उस्तो गमला के अरे उ त्यस्तोमा
अँ बुबाले ए यहाँ लाउनु भएछ, म चाहिँ डोरले बाँधेर माथि झुलाउनु पऱ्यो भन्दै थिएँ, खुर्कीलाई लगाइदिएको क्या बुवाले यहाँ टमाटरलाई। अँ हाम्रो नि टमाटर यस्तो भइरहेछ साथीहरू। मलाई अब टमाटर भनेपछि चाहिँ गाइस फेरि हेर्नु न, हाम्रोमा कति महँगो भइरहेछ क्या अहिले काठमाडौँमा। कसम किनेर खानेलाई मात्रै थाहा छ क्या। हेर्नु त यति फल्दा पनि यहाँ कति कति नै हाम्रो लागि त फल्दैछ यी। अब तर पछि सिजनमा यस्तो खतरा हुन्छ नि हाम्रोमा टमाटर गाइस। यहाँनिर ट्र्याक्टर कराएर ट्र्याक्टर मात्रै बोलेको सुन्दैछ होला हौ। बुवाले लगाइदिनु भएको यो चाहिँ थाङ्रा उकालो चढाइदिनु भएछ कि यसरी टक्कसँगले। यो चाहिँ बुवाले सार्नु भएको हेर्नु न, यहाँ राखेको ठाउँ नभएर त्यही राखिराखेको के यो। फुस्रो फुस्रो भइरहेछ साथीहरू, किन भन्दाखेरि नि के भन्छ आकाशमा बादल छ क्या पुरै। आज चाहिँ उयो हिजो पनि त्यस्तै थियो, आज मात्रै होइन, हिजो पनि हो त्यस्तो भइरहेछ साथीहरू। एउटा लिएर फेरि त्यहाँ सारेको लागि त्यहाँ रोपेको बिरुवाहरू त यहाँ टन्नै छ, छाँट्नुपर्ने छ गमलामा। बुवालाई तातो पानी दिन्छु साथीहरू। फेरि आयो प्लेन, त्यसमा चाहिँ धुलो पस्यो क्या हो। फेरि नुन पानी खाने बानी भएर साथीहरू। तातो छ पानी। बुवा त्यहाँ पर झार खोल्दै हुनुहुन्छ, त्यहाँ पनि झार छ नि त त्यो उमा फेदमा, आबोगाडोको फेदमा। तातो रहेछ है बुवा पानी त। ल साथीहरू, आजको दिन चाहिँ उसै परेर जाने भयो, पानी पनि पर्दैन, कुहिरो मात्रै लागिरहेछ। त्यो ट्र्याक्टरले चाहिँ अहिलेसम्म जोतिसकेको छैन, बिहान 10 बजीदेखि जोतेको होला, 1-2 बजिसक्यो। आम्बो के भयो यिनीहरूलाई त, त्यो के भएर यस्तो भएको कालो कालो। बुवाले चाहिँ यहाँ सबै टोपी लगाइदिनु भएछ, सुकाएको होला यो चाहिँ। ऊ त्यहाँको त्यो फुलहरू मरेको निकालेको होला नि त बुवाले, त्यो त्यहाँ राख्नुभएछ। अरू बेला चाहिँ अघि सुक्थ्यो नि त साथीहरू, हेर्नु न आज घाम लागेको छैन कि, त्यही भएर राम्रो सुकेकै छैन। अरू बेला त अघि सुकिसक्थ्यो। यता झन् यतापट्टिको पानी सोस्दैछ। बुवा चाहिँ झारो खोल्नु जानुभएको छ साथीहरू। अब घरमा अहिले हामी मात्रै हुन्छौँ नि त दिउँसो चाहिँ। उफ, त्यहाँदेखि खोलेको बुवाले, हेर्नु न। ऊ त्यहाँनिर बिचमा चाहिँ फिस्टेल प्लान्ट छ यहाँ हाम्रो। यहाँ कति दाना नउम्रेको यो, परबाट बोकेर लिएर झारेर के राखेको। के रहेछ है बुवा यो,
क्या हो क्या है
किन काटिदिएको नि?
फल पनि खानु पनि छैन, के पनि छैन, के हो?
त्यो फुल नै हो क्या यो पनि, फुलकै लागि जहिले कहाँबाट लिएको को नि यो? के हो त्यो चाहिँ?
यो ग्रामर छ।
खोइ हेरौँ कस्तो थियो आजको क्वेसन। गरी सबै? हँ के 27 गते रिजल्ट राखिराख्नु सुरक्षित क्वेसनहरू चाहिन्छ अर्कोचोटि। बुवा कता जानुभयो? पानी उमाल्दा नानी, पानी चा छिटो गर्न। आज त अघि मैले उमालेको त अघि बुवा र मैले 2 जग खाइसक्यौँ।
दुई जग
अगाडि एक जग अनि फेरि पछाडि एक जग। यहाँ उति छ त कप र त्यो तैँले नै यहाँबाट उता लगेको होला। नमस्कार भगवान्, तर कस्तो देखेँ त भगवान्लाई त। यता भगवान्लाई नमस्कार। खाजा खानु आँटेको हामी चाहिँ साथीहरू।
मामा यता आउनुहोस्, यता बस्नुहोस्।
बुबा आउनु हौ खाजा खानु। यो बुवाकोमा खाइदिउँ न। कसको बुवाको कि यो तेरो बुवाको?
अघि अगाडि मान्छेलाई ठेला माग्न आएको थियो, भाडै दिन्थेँ, आएर रहेन र त एकछिन दिन्न बल्लो सिमेन्ट कि के पो एक ट्रिपको सामान छ भनेको थिएँ होइन, भाडै दिन्थेँ तर।
आज चाहिँ साँझमा साथीहरू हामी के अरे जाउली बनाएर खाने हो सबैजनाले।
जल्दी के हो?
जाउली भनेको यहाँनिर मसलाहरू लगाएर टक्कसँगले पकाएर खाने। गाई चाहिँ यहाँनिर हामी चाहिँ थोरै एक दुई दाना आलु चाहिएको अवस्था त्यहाँ मिसाउनुलाई छैन क्या बुवा।
आलु मामा।
ओ बोई ए बोई ओट आलु चाहिएर क्या थोरै। अनि ए त्यत्रो फलियो भयो त नि, भइगयो त नि। के हो यो आलु होइन, यो आलु होइन, होइन बुवा?
ल पुरिराख्नुहोस् बा, फेरि फल्छ कि
ल बच्चा त हानेको छैन त हौ यिनीहरूले त बुवा, मसिनो थुप्रो गुजुजु हान्नु पऱ्यो त है।
खै। ल त नि,
एउटा आलु चाहिँ बच्चा पाएर अनि बच्चा पाएर यत्रो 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 बनाएछ।
छैन हौ। मलाई ल अब ऊ ऊ ऊ ऊ त्यहाँ पनि छ, अर्को पनि छ उता।
ल बिउको दाना जत्रो तर फलेछ।
आफ्नै बारीको आलु हेर साथीहरू, हेर्नुहोस् साथीहरू, हेर साथीहरू के।
दिनु।
यी यहाँ थोरै आवश्यकता परेर, साँच्चै आवश्यकता पऱ्यो क्या, त्यही भएर हान्दैछ।
चिचिला हान्दैछ।
यहाँ बुबाले चाहिँ ठुलो बोटमा चाहिँ हेर्नुहुन्छ साथीहरू।
होइन होइन, मकै बाँचिन्छ यहाँ।
ए ए ए
लु यहाँ पस्ने काम होइन।
ऊ बुवा ऊ
अहिले चाहिँ बाजेले निकालेर देखाउनुहुन्छ
ल
वाउ हे
छैन, फलेकै छैन भनेको तिमीहरूलाई।
त्योभन्दा पनि सानो छ ल, खैदिनु
फलेको छैन रे, त्यत्रो फलिरहेछ त।
चिचिला हान्दै रहेछ।
छोरा त प्याज कुल्छौ हो तिमीले त।
ऊ पर जाऊ छोरा, हिँड लु हिँड जाउँ। अरे त्यो त सानो रहेछ। ए हेडाको डाल ढेँडो काल पर्छ है यो त, ठुलो झ्याङ मात्रै भएर फलेन क्या।
एउटा लगे
लैजाओस् न। ऊ पुग्यो बुवा, भयो भयो, पुग्यो पुग्यो पुग्यो।
के हो म?
के छ अझै छ?
यति नै रहेछ।
त्यति नै हो, दुई दाना फलेको।
देऊ न।
दिनु न।
यो चाहिँ गएकै डेट।
यसको चाहिँ बुवाले भनेको
छ त त्यो डेढको भनेको
अँ त्यो फलिसक्यो भनेको क्या।
साथी
छैन नि होइन। अनि एउटा चानाले तिन चार दाना फलेको फलेकै हो नि होइन बुवा। लु जाउँ भयो अब यति मिसाएर खाने साथीहरू आज हामी जाउँ जाउँ नानी।
त
ल
जुन जुन ठुलो छोरा
छापिराख्नु।
ल छोरा यता हाल्नुहोस्, यता हाल्नुहोस्, त्यहाँ मलाई दिनुहोस् त्यो मारा बत्ती मारा, ए बत्तीहरू पानी मारा।
बत्ती पनि मार है।
अरे बुबा हेर्नु त, अनि आलु त नि अब हेर्नु, हेर त रख्या ऊ हेर।
यो ठुल्ठुलो ल्याएको थियो नि त बिउ है।
अनि बिउ ठुलो भयो नि, चाना काटेर रोपेको नि त।
अँ फलेको छ त,
बिउ भनेको।
छोड छोड भयो भयो।
त्यसरी माटो
ए योको माटो
यसमा झुन्डेर
कहिलेकाहीँ त त्यसो पनि खाँदा हुन्छ नि होइन। ल साथीहरू हाम्रोमा चाहिँ आलु यतित्रो फलेछ है साथीहरू, हेर्नुहोस्। बुवाले रोप्नु भएको थियो, बिउ ल्याउनु भएको यत्रो यत्रो च्यापा काँडा, यत्रो झिँगाको टाउको जति ल्याउनु भएको थियो होइन बुवा, तर फल्नु चाहिँ फलेछ है। इ त्यत्रो यही हालेर अब उ गर्ने के, आलु पनि हालेर त्यहाँ मिसाउँ भनेर छोरो। यो त उसिनेर खानु कस्तो दामी थियो होला है बुवा,
खै
पसलको मिठो हुँदैन नि। धेर नहालौँ क्या, के भोलि लिएर राखौँ क्या। म त काँचै खाउँ जस्तो लाग्यो त हौ।
खानु एउटा आङ आङ गरेर
खाउँछ
अनि यहाँको बाटा कहाँ लगायो?
कुन त
खानु न।
ल यो
कुखुराले खाएको जस्तो भयो। यहाँनिर बुवाले आगो फुक्दै हुनुहुन्छ, यहाँ चामलले चलाएको जस्तो भइरहेछ नि।
ल
एक दुईवटा सागको पात टिपिराख्नु भयो, अहिले माथिबाट हालेर खानुपर्छ के के गर्नु।
सागको पात होइन, त्यो डुकुम पो टिपेर,
डुकु त नखाउँ भयो, यसमा त मिठो हुँदैन है। टेटी आमा म धुवा त के भयो,
त्यो डुकु त टिपेर खानु, म खाने।
पछि खाउँ है, अहिले चाहिँ नखाउँ ल, पछितिर खाउँ न।
ल
टिपेर उमा राख्दा नि हुन्छ। आमा कति धुवा उडाउनु भयो, के हो यो?
ओहो
होइन बल्ल बल्ल धुवा हट्यो नि हौ साथीहरू। हट्टेरिका साइलिरीमा, हट्टेरिका साइलिरीमै भन्ने बेला भइहाल्यो नि। तेल चाहिँ यहाँ खरिँदैछ गाइस।
पकाइसक्ने
अब यही मात्रै त हो पकाउने नै।
अप्ठ्यारो
डढेको ए उनी खरेकै रहेन।
भराइ
आज चाहिँ यहाँनिर के हौ खरेकै छैन त हौ। नखरेर म एक देश घुमेर पनि आइसकेँ साथीहरू। अब चाहिँ बेला भएछ है। फर्स्टमा चाहिँ यसलाई आलु नै हाल्नुपर्छ। एउटा हातले मोबाइल समात्नु सक्दा झन्डै हात डढिने हौ साथीहरू। टक्कसँगले बारीमा फलेको आलु लगाएपछि के दामी होला त। मेरो त्यस्तै हो स्टाइल फेरि, सबै हाल्ने गमलङ गुम्लुङ पहिले अनि मात्रै चलाउने। लु यस्तो गरेपछि त दामी चोइट चोइट भन्ने होइन नि।
हजुर।
चामल त खरङ गर्दैछ त हौ, धेर पो हुन्छ होला हौ यो त।
उब्रियो भने भोलि बिहान भात पनि खानु नि,
खाजा हौ
खाजा भात।
अलि तल। अरे हौ।
साथीहरू, म चाहिँ पानी लिएर जाँदैछु। दिदी थियो केटलको पानी, तातो पानी के अरे जाउलोमा हाल्नु।
ल साथीहरू, अब यहाँ चाहिँ पानी हाल्नुपर्ने अवस्था हुन लागिसक्यो।
पाक्छ पाक्छ।
कहिलेकाहीँ यस्तो पनि खान्छन् अरे। लु मेरो नानीहरू के के भन्छन् भन्छ।
के को कुखुरालाई दिनुला भनेर बोलाएको।
ल
पस्नु त पसेन नि यहाँ।
म त्यहाँ त पसेको छैन हौ, यहाँ त कता चाहिँ अघिनामा चाहिँ पस्यो होला बरु। छिजमिराको सिजन भएर साथीहरू जाफा पानी वालियो अनि यसमा यो पाक्यो बुवा?
पाक्यो।
पाकेको छैन हौ। अब एक सिटी लागोस् न, हँ? अब अर्को एक सिटी लागोस् न एकचोटि हौ।
किराले आँखा लाएर आँखा फुल्लाउँदो रहेछ, किराले कालो आँखाले लाएर।
हो र किराले आँखा लाग्यो मेरो छोरीलाई। छ्या, नगर्नु न छोरो।
आऊ यता बसेर
लुक्स त एकदम दामी रहेछ त बुवा। टेस्ट चाहिँ कस्तो छ? हँ? मिठो छ? नुन
सो साथीहरू, आजको भिडियो चाहिँ यस्तो नै थियो।
ठिक छ।
बिहानदेखि बेलुकासम्मको हाम्रो रुटिन चाहिँ होइन, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरू सम्पूर्णसँग बाई बाई।
मलाई त दामी लाग्यो त लुक्स त। कस्तो लाग्यो मामा?
खोर्सानी नि दिएको।
यता हेरेर भन्नुहोस् न मामा। कहिलेकाहीँ त कस्तो छोरो कस्तो छ?
म त के हो सानो सानो
मिठो।
उसलाई चाहिँ मिठो लागेर कि मलाई भोलि बिहानको लागि पनि राखिदिनु भन्छ।
दिइहाल्छु।
साथीहरू आजको हाम्रो खाना साँझको यहाँ हेरौँ न, एउटाले चाहिँ फेरि अमिलो लगाएर हेरौँ। यहाँ मिसको काम चाहिँ यहाँ पुरै लप्सी, त्यहाँ सरहरू पुरा खाँदै हुनुहुन्छ। म पनि खान्छु अब।